सम्पूर्णमा हार्दिक नमस्कार। फेरि एउटा नयाँ दिनको सुरुवात भएको छ, एउटा नयाँ बिहानीको सुरुवात भएको छ। यो नव बिहानीसँगै हामी यहाँको माझमा फेरि जोडिन आइपुगेका छौँ। बिहानीको यो सुन्दर वातावरण यस अर्थमा पनि विशेष हुन्छ, किनकि हाम्रो दिनको सुरुवात यही बिहानीको गोधुली, यो मधुर सङ्गीतसँगै प्रकृतिका यिनै अनुपम सुर सङ्गीतहरूसँगै सुरु हुन्छ। यहाँहरू देख्न सक्नुहुन्छ, यो प्रकृतिको अनुपम सौन्दर्यसँग हामी पनि केही सौन्दर्यको मधुमासलाई सँगाल्दै यो बिहानीमा केही नयाँ सन्देश लिएर यहाँको माझमा उपस्थित भएका छौँ। हामी यसरी नै नवीन प्रोडक्सनको यो स्पेसल एपिसोड, स्पिरिचुअल जर्नीको यो एपिसोडमा हामी कर्मसँग यसरी नै जोडिँदै जानेछौँ यहाँहरूसँग र केही नयाँ सन्देशमूलक कुराहरू यहाँको माझमा निवेदन गर्दै जानेछौँ। र आज हामी यो स्पिरिचुअल जर्नीको यो विशेष एपिसोडमा बिस्तारै बिस्तारै हामी हिँड्दै पनि जानेछौँ र केही कुराहरू यहाँको माझमा निवेदन पनि गर्दै जानेछौँ। सौन्दर्यलाई यहाँको माझमा ऊर्जालाई, प्रकृतिको ऊर्जालाई एकत्रित गरेर, महसुस गरेर हामी दिनको सुरुवात गर्दछौँ। र यसै सिलसिलामा यो प्रकृतिको सुन्दर यो मनमोहक दृश्यलाई यहाँको माझमा प्रस्तुत र यही प्रकृतिका सुन्दर तस्बिरहरूलाई सँगाल्दै हामी नयाँ कुराहरू यहाँहरूले पनि पक्कै पनि महसुस गर्न सक्नुहुन्छ। यो कुराहरू हेर्दाखेरि, सुन्दाखेरि सामान्य लाग्छ, तर वास्तवमा हेऱ्यौँ भने यी कुराहरू त्यति सामान्य भन्ने पक्कै होइन। किनभनेदेखि वास्तवमा जीवन धेरै रहस्यहरूले भरिएको छ। यी रहस्यहरू क्रमिक रूपमा हामी खुलाउँदै जानेछौँ र यहाँ वास्तवमा जीवन सोचे जस्तो र भने जस्तो त्यति सहज भने पक्कै छैन। तर यदि हामीले यो जीवनलाई जिउन सक्यौँ, यो जीवनको सौन्दर्यलाई सँगाल्न सक्यौँ र यो जीवनको वास्तविक मर्मलाई महसुस गर्न सक्यौँ भने वास्तवमै जीवन अति सुन्दर छ, अति उल्लासपूर्ण छ। तर हामी कसरी यो जीवनलाई चिन्छौँ, कसरी बुझ्छौँ र कसरी यी कुराहरूलाई सँगाल्दै आफ्नो दिनलाई अगाडि बढाउँछौँ, यो कुरामा वास्तवमा धेरै कुराहरू जोडिएर आएको छ। त्यसैले हामी भन्ने गर्छौँ, वास्तवमा जीवन त्यति कठिन र त्यति जुन हामीले कल्पना गर्छौँ भयावह रूप हुन्छ भनेर जुन सुनिन्छ, भनिन्छ, पढिन्छ, देखिन्छ, वास्तवमा त्यस्तो भन्ने पक्कै होइन। डेफिनेटली बाहिरको दुनियाँ वास्तवमा धेरै जटिल छ, तर त्यो बाहिरी दुनियाँभन्दा पहिला हामीले आफ्नो भित्री दुनियाँ, आफ्नो इनर इन्जिनियरिङ मार्फत जब हामी आफ्नो भित्री दुनियाँलाई हामी त्यो कुरालाई म्यानेज गर्न सक्छौँ, त्यो कुरालाई म्यानेज गर्न जब हामी सिक्छौँ, त्यसले हामीलाई आत्मिक शान्ति प्रदान गर्दछ। किनभनेदेखि संसारलाई परिवर्तन गर्नु छ, तर त्यसको सुरुवात पहिला आफैबाट गर्नुपर्छ, आफैबाट हुनुपर्छ। त्यसैले भनिन्छ नि, यसरी कुराहरू अभिव्यक्त गरिरहँदा, कुराहरू सेयर गरिरहँदा यहाँलाई लाग्न सक्छ प्रवचन दिए जस्तो, यहाँलाई लाग्न सक्छ निकै जान्ने मान्छे भएर कुराहरू अभिव्यक्त गरे जस्तो पनि लाग्न सक्छ। तर हामी त्यो अर्थमा यी कुराहरू यहाँको माझमा अभिव्यक्त यहाँको माझमा निवेदन गर्न गइरहेका छैनौँ, तर हामी कुराहरू यो अर्थमा यहाँहरूको माझमा सेयर गर्न गइरहेका छौँ। वास्तवमा हाम्रो सोच्ने दृष्टिकोण, हाम्रो आफ्नो पर्सपेक्टिभ अफ the life जुन छ, त्यसले गर्दा त्यो सोच, त्यो थट प्रोसेसलाई यदि हामीले परिवर्तन गर्न सक्यौँ र आफैले आफैलाई चिन्न सक्यौँ र आफ्नो भित्री कुराहरूलाई यदि हामीले म्यानेज गर्न सक्यौँ भने, त्यसलाई हामी जसलाई इनर इन्जिनियरिङ भन्छौँ, यदि हामी इनर इन्जिनियरिङ मार्फत आफ्नो भित्री संसारलाई यदि सबै कुराका तारतम्य मिलाउन सक्यौँ भने वास्तवमै जीवन अति नै सुन्दर छ, अति नै मनमोहक छ र अति नै हर्षोल्लासपूर्ण छ। त्यसैले हामी सधैँ भन्ने गर्छौँ, चम्काउन सके जिन्दगी चन्द्रमाको चाँद हो जिन्दगी, चम्काउन सके चन्द्रमाको चाँद हो जिन्दगी, गुन्जाउन सके सङ्गीतको सुमधुर नाद हो जिन्दगी, हाँसो आँसु सुख दुःख जिन्दगीका पाटाहरू सायद यस्तै भन्नुपर्छ, आफ्नो भोगाई हो जिन्दगी। वास्तवमा जिन्दगी सबैको आफ्नो भोगाई। त्यो जिन्दगीलाई चम्काउन सके चन्द्रमाको चाँद पनि हुन सक्छ, यदि गुन्जाउन सके सङ्गीतको मिठो सुमधुर नाद पनि हुन सक्छ। वास्तवमा जिन्दगी यी सबै कुराको एउटा सङ्गालो हो र जीवन अत्यन्तै मनमोहक छ, अत्यन्तै सुन्दर छ। बस केवल हामीले यसलाई जिउन जान्नुपर्छ, जिउन सिक्नुपर्छ। यही विशेष कुराको निवेदन यहाँहरूको माझमा गर्दै आजको हाम्रो यो स्पेसल एपिसोडको स्पेसल टक सोबाट हामी बिदा चाहन्छौँ र आगामी दिनका यिनै सुमधुर बिहानीसँगै यहाँहरूको माझमा फेरि पनि हामी जोडेर आइपुग्नेछौँ। तबसम्मका लागि नवीन प्रोडक्सनको special episode the journey of spiritual जर्नीको यो विशेष एपिसोडबाट हामी आजका लागि भने बिदा चाहन्छौँ। फेरि यहाँहरूको माझमा जोडिनेछौँ। यहाँहरूको माया सुनाखरी, हाम्रो माया चाँदी खरी, यही आवाजमा भेटौँला है आउँदा जाँदा फेरि फेरि। हस्त नमस्कार, धन्यवाद।